कार्यक्रम सञ्चालकज्यू प्रकाश अर्याल, आज यस राष्ट्रिय स्वतन्त्र पार्टी वडा भेला तथा वडा अधिवेशन वालिङ नगरपालिका 8 को वडा अधिवेशनमा पाल्नुहुने सम्पूर्णलाई सर्वप्रथम जय घन्टी भन्न चाहन्छु। यस वडा भेलाका सभापतिज्यू, प्रमुख अतिथि तथा अन्य उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिवादनसहित दुई शब्द यहाँ राख्न चाहन्छु। म यसै वडाको वडा सदस्य तथा वालिङ नगरपालिका टास्क फोर्सको संयोजकको हैसियतले वालिङ नगरपालिकाको विविध विषयमा 10 मिनट तपाईँहरूसित समय माग्दै विविध विषयमा चर्चा गर्न चाहन्छु। हामी भन्छौँ 2.5 वर्ष यो पार्टीको उमेर भयो, तर अन्य पार्टीले हामीलाई के सम्झ्यो भन्दा यिनलाई सकेसम्म एकै वर्षमा निमेटेर फाल्न पाएको भए यसको बर्थडे 2.5 वर्ष अहिलेसम्म हुन्थेन भन्नेमा छ। विविध विषयमा हामीले छलफल गर्दै जाने क्रममा वडा नम्बर 8 म स्वयं यहाँको बासिन्दाको हैसियतले नगरपालिकाको तर्फबाट गरेका काम क्रियाकलाप र वडा नम्बर 8ले गरेको काम क्रियाकलापप्रति हामी र म लगायत सम्पूर्ण युवा असन्तुष्टि छौँ। तर प्रत्यक्ष बसेर वडा प्रतिनिधि र मेयर अथवा उपमेयरसँग कुरा गर्न, मुखामुख आँखा आँखा जुधाएर अलिकति कुरा गर्न, डिस्कस गर्न हामी अलिकति थोरै पछाडि छौँ। यानि कि सन्दर्भ यहाँ धेरै छन्। हामीले कुनै पनि विषयमा कुरा उठाउँदै गर्दा मैले एउटा कुरा झबु सरसँग सापट्टि लिएँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको चौथो दल हो। उहाँहरूले अन्य पार्टीले यो बिर्सिनु भएछ। हामी यो सरकारको छाया सरकार बन्न चाहन्छौँ भनेर हामीले प्रयासरत गऱ्यौँ, तर हामीलाई अझै पनि निमुट्यो। यी निमोठ्ने क्रममा विविध सङ्घ संस्थासँग जोडिएका विषयलाई लिएर, अनियमितलाई लिएर हामीले विविध ठाउँमा विभिन्न कुराहरू गरियो। तर हामीलाई के भन्यो भन्दा हाम्रो नाम झुन्ड राखिएछ। हामीले सत्यको विरुद्ध, सत्यको पक्षमा कुरा उठाउँदै गर्दा हाम्रो नाम झुन्ड र समूह भएछ। अब म पनि एउटा विदेश बसेर कुनै वैदेशिक रोजगारमा गएर 10 वर्षसम्म विदेश बसेर आएर समाजमा केही परिवर्तन गर्नुपर्छ है भनेर आफूले बचेको समयलाई सदुपयोग गर्ने क्रममा थिएँ र छु। र त्यसमा साथसाथै साथीहरूलाई लिएर अगाडि बढ्दै गर्दा कोही कोहीले म त अहिले भर्खरै देखेर हिँड्नुहुन्न, म यो पार्टीमा छु, अथवा कसैले बुवाहरूले पनि भन्नुहुन्छ म अहिले भर्खर।